नमस्ते दर्शकवृन्द, म डाइटिसियन अनुश्री आचार्य फरकधारको the health हबमा तपाईहरुलाई स्वागत छ। आजको सेसनमा चाहिँ मैले तपाईहरुको लागि कोरोनामा चाहिँ कस्तो डाइट खाने अनि कस्तो कस्तो डाइटहरू चाहिँ तपाईले आफ्नो लाइफमा इन्क्लुड गर्नुपर्छ यो कोरोनाको टाइममा भन्ने कुरा चाहिँ अलिकति सेसनमा लिएर आएको छु हैन। अब तपाईहरुको कोरोनामा चाहिँ कस्तो हुन्छ भने डाइट 3 फेजमा हुन्छ क्या, तीनटा फेज हुन्छ हैन। त्यो भनेको चाहिँ कोरोना लाग्नुभन्दा अगाडि, कोरोना लागिरहेको बेलामा र कोरोना लागिसकेपछि जब हामी रिकभर भएर डाक्टरले नेगेटिभ आयो भनेर हामी आफ्नो घरमा फर्किन्छौँ अथवा घरमा पनि आइसोलेसनमा अथवा क्वारेन्टाइनमा बस्दाखेरि रिपोर्टमा चाहिँ हाम्रो नेगेटिभ आइसक्छ, त्यस पछाडि खानुपर्ने डाइटहरू सो that पछि गएर चाहिँ हामीलाई फेरि कोरोनाहरूले एट्याक गर्ने चाहिँ अलिकति सम्भावना कम होस् भन्ने वेमा चाहिँ खानुपर्ने हुन्छ। तपाईलाई म फर्स्ट फेजको बारेमा अलिकति बुझाइदिन्छु। जस्तै के हुन्छ भने कोरोनाको सुरु सुरुमा चाहिँ हाम्रो लाग्न नदिनको लागि सबैभन्दा सर्वप्रथम गर्नुपर्ने चिज भनेको हामीले इम्युनिटी कसरी बढाउने आफ्नो हैन। हाम्रो जहिले पनि शरीरको एउटा कस्तो क्षमता हुन्छ भने कुनै पनि कीटाणु जीवाणु हाम्रो शरीरमा छिरिसकेपछि त्योसँग लड्ने चाहिँ एउटा शरीरको आफ्नो एउटा मेकानिजम हुन्छ, आफ्नो एउटा प्रक्रिया हुन्छ हैन। त्यो प्रक्रिया चाहिँ जसको एकदमै राम्रो छ, जसको चाहिँ राम्रोसँग जीवाणुहरूसँग लड्ने तागत हुन्छ शरीरमा, उहाँहरूको चाहिँ के हुन्छ भने चाँडोभन्दा चाँडो त्यो जीवाणुले चाहिँ आक्रमण गर्न सक्दैन। तर जसको चाहिँ एकदमै कमजोर हुन्छ उहाँहरूलाई चाँडै असर गर्छ हैन। त्यस्तोबाट चाहिँ तपाईँले आफूलाई कसरी जोगाउने भने आफ्नो इम्युनिटीलाई, आफ्नो रोगसँग लड्ने जुन क्षमता हुन्छ त्यसलाई चाहिँ कसरी बढाउने भन्ने कुरा चाहिँ खानामा डिपेन्ड हुन्छ क्या। जस्तै कस्तो हुन्छ भने खाना राम्रोसँग खायो भने हाम्रो शरीर पनि त्यही अनुसारले राम्रोसँग फङ्सन गर्न थाल्छ हैन। फङ्सन राम्रोसँग गरिसकेपछि आफ्नो जुन एउटा काम हुन्छ त्यो राम्रोसँग गर्न थालिसकेपछि कुनै पनि कीटाणु छिरेपछि त्यो कीटाणुलाई चाहिँ कसरी आफ्नो शरीरबाट निकाल्ने प्रक्रिया जुन हुन्छ त्यो चाहिँ हाम्रो शरीरले राम्रोसँग गर्न सक्छ। अब त्यस्तो खानाको लागि चाहिँ के हुन्छ भने हामीले इम्युनिटी बढाउनको लागि भाइटामिन सी चाहियो, भाइटामिन डी चाहियो, भाइटामिन बी चाहियो हैन। त्यस्तै गरेर हामीले भाइटामिन चाहिँ जिङ्कहरू भयो, म्याग्नेसियम भयो हैन, त्यो चाहिँ हाम्रो शरीरको लागि एकदमै चाहिने चिज भयो, जुन चाहिँ हाम्रो अरू बेला पनि कोरोना मात्र नभएर अरू पनि हाम्रो जति पनि रोग छ त्यो रोगबाट चाहिँ लड्ने एउटा जुन क्षमता हुन्छ त्यो क्षमतालाई विकास गर्नको लागि चाहिने खानेकुराहरू चाहिँ यही भयो हैन। अब यो खानेकुरा चाहिँ के केमा पाइन्छ भन्दाखेरि जस्तै तपाईँको म्याग्नेसियम, जिङ्क भयो, तपाईँको भाइटामिन सी भयो हैन। भाइटामिन सीकै कुरा गरौँ, अहिले सुन्तलाहरूको सिजन छ, बोगोटेहरूको सिजन छ हैन। कागती हाम्रो घर घरमा पाइन्छ, भाइटामिन सी त्यहाँबाट लिनु। हामीले खाइरहेको मासु हुन्छ, अन्डा हुन्छ, दुध हुन्छ, दही हुन्छ हैन। त्यसबाट चाहिँ हामीले जिङ्क, म्याग्नेसियमहरू पनि पाइरहेको हुन्छौँ। तर कस्तो हुन्छ भने तपाईँको भाइटामिन डी चाहिँ हामीले खानाबाट पाउँदैनौँ। हामीले खाएको खाना चाहिँ हामीले घाममा बसिसकेपछि एउटा मेकानिजम हुन्छ, एउटा प्रोसेस हुन्छ, त्यो भइसकेपछि हाम्रो शरीरले भाइटामिन डी निकाल्ने हो हैन। सो भाइटामिन डी पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो शरीरको लागि। हाम्रो अहिले सहरीकरणमा चाहिँ के भएको छ भने बिहान र बेलुकी हामी चाहिँ खानासाना खाएर अफिस जान्छौँ, दिनभरि हाम्रो चाहिँ टेबल र डेस्कमै काम हुन्छ, बाहिर घाममा बस्ने, बाहिर घाममा काम गर्ने अलिकति कमै हुन्छ। त्यही भएर हाम्रो शरीरमा चाहिँ के भएको छ भने भाइटामिन डीको पहिल्यैदेखि अलिकति कम छ भनौँ न हैन, कम हुने सङ्ख्या चाहिँ धेरैमा देखिएको छ। झन् अहिले यो कोरोनाको टाइममा चाहिँ के भनिन्छ भने भाइटामिन डी जसको चाहिँ कम छ उहाँहरूलाई चाहिँ कोरोनाले आक्रमण गर्ने जुन प्रक्रिया हुन्छ त्यो चाहिँ अलिक असरदायी हुन्छ भन्ने कुरा पनि आइसकेको छ हैन। त्यस्तै गरेर तपाईँको कस्तो हुन्छ भने जुन हाम्रो भाइटामिन्समा चाहिँ बी भयो हैन, तपाईँको अन्डामा पाइने, दुधमा पाइने, माछा मासुमा पाइने हैन। त्यस्तै गरेर तपाईँको सागसब्जी जुन हाम्रो हरियो तरकारी भनिन्छ हैन, जुन हाम्रो सागपात भनिन्छ, घरमा करेसाबारीमै लगाइरहेको हुन्छौँ, गमलामै लगाइरहेको हुन्छौँ। अब खेत गाउँ जस्तो खेत नहोला तर घर घरमा पनि हामी सानसानो उसमा लगाइन्छ, नभए किनेर भए पनि ल्याएर खाइन्छ हैन। सो सागहरू नछुटाउनु होला। त्यस्तै गरेर कोरोनामा चाहिँ यो लाग्न नदिनलाई चाहिँ सबैभन्दा जोगाउनु पर्ने भनेको बच्चा बच्ची र बुढाबुढी हैन। उहाँहरूको चाहिँ एकदमै कमजोर हुन्छ रोगसँग लड्ने क्षमता, सो उहाँहरूको खानपिनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर म चाहिँ यङ छु, मलाई के पनि हुँदैन भनेर पनि नसोच्नु होला, आफ्नो खानपिनमा चाहिँ तपाईँहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। अब नेक्स्ट स्टेप भनेको जुन हाम्रो बिचको जुन हामीलाई कोरोना लागिसक्यो, हामी अफिस गयौँ, हामी स्कुल गयौँ, हामी कतै काम गर्न गयौँ होइन, तर त्यहाँ जाँदाखेरि हामी सङ्क्रमित भएर हामीलाई चाहिँ पोजिटिभ देखियो कोरोना भने चाहिँ हामीले के गर्न सक्छौँ भने आइसोलेसनमा त अथवा सरी क्वारेन्टाइनमा त हामी बसिसकेको हुन्छ। आइसोलेसन भनेको चाहिँ तपाईँले लाग्नबाट बच्नुभयो होइन, क्वारेन्टाइन भनेको चाहिँ आफूलाई लागिसकेपछि हामी एउटा आफूलाई थुनेर बसिन्छ होइन। त्यो गर्दा के ध्यान दिनु पर्यो भने हाम्रो स्मेल भन्छ होइन, जुन हामीले सुँघ्ने र हामीले टेस्ट गर्ने खाने बेलामा चाहिँ हाम्रो जुन टेस्ट हुन्छ त्यो चाहिँ गइसकेको हुन्छ क्या। सो हामीलाई के पनि मिठो लाग्ने चाहिँ एकदमै कम हुन्छ। सो हाम्रो शरीरको लागि चाहिँ कस्तो खानेकुराहरू एकदमै मजाले हाम्रो शरीरले लिन सक्छ त्यस्तो खानेकुराहरू चाहिँ तपाईँले लिन पर्ने हुन्छ होइन। जस्तो तपाईँले केही खान रुचिरहेको छैन भने जौलोहरू बनाएर खान सक्नुहुन्छ कि होइन, खिचडीहरू दाल र भातसँगै राखेर घिउहरूमा बनाएर खान सक्नुहुन्छ कि, तपाईँले मासुहरूको झोल, मासु खान नसके पनि मासुको सुपहरू बनाएर खान सक्नुहुन्छ कि होइन, तातो सुपहरू बनाएर खाने तरकारीहरूको होइन, त्यो गर्न सक्नुहुन्छ। अब कतिपयलाई चाहिँ कस्तो हुन्छ भने भेन्टिलेटरसम्म पुऱ्याउनु पर्ने कन्डिसन हुन्छ, त्यस्तोमा चाहिँ अब तपाईँको मुखैबाट खान नसकेर हामीले ट्युब फिडिङहरू पनि गर्नुपर्ने कन्डिसन हुन्छ बिचको टाइममा होइन। अब तपाईँको मेन ध्यान दिने भनेको चाहिँ तपाईँको सातुहरू बनाएर खाने, जसमा चाहिँ हाई प्रोटिन हुन्छ होइन, त्यसमा सबै गेडागुडीहरू मिसाएर बनाइएको सातुहरू जुन हुन्छ त्यो चाहिँ एज अ ब्रेकफास्ट खाने। अनि त्यस पछाडि लन्चमा भयो भने तपाईँले नर्मली त दाल भात तरकारी नै खाएको बेटर, यदि खान सक्नु हुँदैन भने जौलोहरू खाने कि खिचडी खाने कि के गरेर चाहिँ आफ्नो डाइट मेन्टेन गर्न सक्नुहुन्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। फलफुलहरू खाने होइन, कतिलाई चाहिँ फलफुल पनि रुच्दैन, सो फलफुल पनि तातो पानीमा एकछिन डुबाएर निकालेर खाने होइन, त्यो गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कोरोना सपोज तपाईँलाई अब लागेर पनि निको हुनुभयो होइन, निको भइसकेपछि कतिजनाले चाहिँ के भएको छ भने निको भएर उहाँहरू आफ्नो कलेजमा, आफ्नो पढाउन जानुपर्ने ठाउँमा अथवा आफ्नो जागिर गर्नुपर्ने ठाउँमा अथवा आफ्नो जुन एउटा नर्मल लाइफस्टाइल छ त्यहाँ चाहिँ जब उहाँहरू इन्टर गर्नुहुन्छ, इन्टर गर्दाखेरि के भएको छ भने एकचोटि कोरोना लागिसकेको मान्छेलाई फेरि कोरोना देखिएको सम्भावना पनि धेरै छ। त्यस्तो सेकेन्ड टाइम देखेकोलाई चाहिँ के छ भने एकदमै गाह्रो भएको कन्डिसनहरू छ क्या। अब त्यो सेकेन्ड टाइममा चाहिँ कोरोना लाग्दाखेरि आफूलाई गाह्रो नहुने अथवा लाग्नै नदिनको लागि होइन, डाइटबाट चाहिँ आफूले कसरी कन्ट्रोल गर्न सकिन्छ भन्दाखेरि चाहिँ यही खानेकुरा तपाईँले कसरी आफ्नो चाहिँ मेन्टेन गरेर खानुहुन्छ, किनकि एकचोटि कोरोना लागेर गलाइसकेपछि चाँडै विकनेस हुने, थकान लाग्ने होइन, तपाईँको पहिला जसरी राम्रोसँग फङ्सनिङ गर्न नसक्ने कन्डिसनमा पुगिसकेको हुन्छ शरीर होइन। तपाईँको लङ्स यतिसम्म ध्वस्त पारिदिन्छ कि कोरोनाले तपाईँको आफ्नो जुन दैनिकी गर्नुहुन्थ्यो पहिला मजाले त्यो पनि गर्न अलिक गाह्रो हुने कन्डिसन हुन्छ। सो के गर्न सक्नुहुन्छ भने कसरी चाहिँ आफ्नो त्यो गवाउनु भएको जुन आफ्नो तागत छ त्यसलाई चाहिँ कसरी फिर्ता लिएर आउने भन्ने वेमा चाहिँ आफ्नो डाइटलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अब तपाईँले त्यसको लागि गर्ने भनेकै त्यही हो, मैले भनिहालेँ अघि पनि, माछा मासु अन्डालाई अलिकति बढी जोड दिनुहोस्, गेडागुडीलाई अलिकति बढी जोड दिनुहोस् जो चाहिँ भेजिटेरियन हुनुहुन्छ। तपाईँहरूले पनिर खान सक्नुहुन्छ, टोफु खान सक्नुहुन्छ, आफ्नो डाइटमा रेगुलर खाने त्यो चाहिँ होइन, नछुटाउने। दैनिक माछा मासु अन्डा खाइँदैन भने पनिर भए पनि खानु पर्यो, गेडागुडी भए पनि खानु पर्यो, टोफु भए पनि खानु पर्यो, एउटा अन्डा भए पनि खानु पर्यो होइन। त्यसै गरेर तपाईँले अब हरियो सागहरू चाहिँ टुटाउँदै नटुटाउने। अर्को चिज भनेको चाहिँ अहिले एकदमै सुनिरहेको कुरा चाहिँ बेसार चाहिँ एकदमै सुनिरहेछ होइन। तर बेसार पानीले मात्र पनि हुँदैन, तपाईँको कस्तो हुन्छ भने बेसार चाहिँ पानीसँग हाम्रो शरीरमा चाहिँ एब्जर्ब हुँदैन। त्यसको लागि चाहिँ तपाईँले कुनै पनि एउटा फ्याट युक्त खानेकुरासँग चाहिँ तपाईँले बेसार खानुभयो भने बल्ल तपाईँको शरीरले चाहिँ त्यसलाई एब्जर्ब गर्न सक्छ। त्यसको चाहिँ जुन एउटा गुण हुन्छ त्यो गुण चाहिँ तपाईँको कुनै एउटा चिल्लो पदार्थ अथवा तपाईँले दुधमा पनि फ्याट हुन्छ, तपाईँको तरकारीमा हामीले हाल्दाखेरि पनि तेलहरू हुन्छ होइन, त्यो वेमा खाँदाखेरि बल्ल हाम्रो शरीरले त्यसको भएको तत्त्वहरू चाहिँ लिन सक्छ। सो पानीसँग बेसार खानुभन्दा पनि दुधसँग बेसार खानु चाहिँ म रेकमेन्ड गर्छु होइन। यो वेमा चाहिँ तपाईँले आफ्नो डाइटहरू मेन्टेन गर्नुपर्ने हुन्छ कोरोनामा। अब अहिले झन् जाडोको मौसम छ, जाडोको मौसममा चाहिँ के हुन्छ भने कोरोनाबाट अझै बढी रिस्क छ के। सो तातोहरू खाने, तातो झोलिलो चिजहरू चाहिँ आफ्नो शरीरमा लिइराख्ने, बाफहरू लिइराख्ने होइन, तातो पानी चाहिँ तताएर रेगुलर खाइराख्ने, चिसो पानी सकेसम्म नखाने।
अनि फ्रुट्सहरू खाँदै हुनुहुन्छ भने तातो पानीमा एकछिन डुबाएर खाने होइन, घाममा बस्ने। अहिले त झन् जाडोको टाइममा तपाईँको घाममा बस्नु भनेको फ्यामिलीसँग बसेर सुन्तला खाँदै बस्नु झन् रमाइलो हुन्छ। सो त्यो सानसानो कुराहरू गर्नुभयो भने चाहिँ तपाईँको अलिकति लाग्दै लाग्दैन चाहिँ भन्दिनँ म होइन, तर लाग्नबाट अलिकति बचाउन चाहिँ हाम्रो यो जुन डाइट छ, डाइटबाट चाहिँ अलिकति प्रिभेन्सन र कन्ट्रोलसम्मको चाहिँ तपाईँको डाइटले चाहिँ गर्छ होइन। यति भन्दै आजको सेसन चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूलाई अझै पनि कोरोना रिलेटेड अथवा कोरोना बारेमा चाहिँ कस्तो डाइट खाँदाखेरि मेरो बच्चालाई, मेरो बुवा आमालाई, मेरो लागि ठिक हुन्छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँले मलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ मैले अर्को सेगमेन्टमा चाहिँ लिएर आउनेछु। धन्यवाद।